कतारमा पठाइदिएको चाहिँ खै?
त्यो चाहिँ देखाउनु पऱ्यो नि त। तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भइगयो त, तिम्रो पनि देखाउ न त।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खै? गिदीको दबाई गरेको चाहिँ खै?
त्यो कागज निकाल न त, कागज निकाल न त, ल कागज निकाल। कति पठाएको रहेछ मेरो गिदीमा अरे?
म टिभी किन्ने मान्छे जिउँदैछ, टिभी किन्ने मान्छे जिउँदैछ।
साल हरामी हिँड तल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएछ?
कसले किनेको रहेछ अरे?
खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाले किस्ता पैसा?
के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन हो कि होइन तैँले? म धरान जाँदिनँ भनिस् होइन, खाइ धरान जानुपर्ने हो नि त।
कहाँ जानुपर्ने म चाहिँ? अनि म के भने?
पूर्ण प्रसाद राई।
पूर्ण प्रसाद बस्नु न यहाँ, नमस्कार। ल यहाँ चाहिँ
के ल्याउनु भयो झोलामा?
के
हजुर,
पूर्ण दाइ यहाँ चाहिँ बस्नु न,
डकुमेन्ट।
हजुर
पूर्ण दाइ यहाँ बस्नु।
तपाईँ चाहिँ त्यहाँ
तपाईँ बिचमा बस्नु न।
होइन त्यस्तो हुँदैन हौ,
नभए तपाईँ यता सर्नु न, उहाँ उता बस्नुहुन्छ नि त।
हो होइन त्यो बिचमा त्यही त।
छेउछेउमा राखिदिनु के पर्दैन बिचमा। यता बस्नु नि दाइ, तपाईँ यता।
पूर्ण दाइ यहाँ बस्नु, एकछिन पूर्ण दाइलाई रेस्ट गर्न दिउँ न त।
हिँड्दै आउनुभयो सानो सानो।
एकछिन आराम गर्नुहोस्, सास लामो फेर्नुहोस्।
अब यहाँ भनाइ चाहिँ सुन्दै गर्नु। अब तपाईँहरूको एउटा मर्यादित हिसाबले तपाईँहरू पनि यहाँनिर उ गर्नुहोस्। अब त्यो हातपात गर्ने कुरा नगर्नुहोस्। जो हात गर्छ क्यामेरा अगाडि उही पर्छ, तपाईँहरूको हातपात गर्नु पाउनुहुन्न।
त्यो चाहिँ भुलेर पनि
अब तपाईँहरूको पक्षको मान्छेसँग अन्तर्वार्तै लिनु बुझ्नै पर्छ भने हामी त्यो उहाँहरूसँग बुझौँला। अहिले तपाईँहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि एकछिन चुप लगाइदिएको उहाँहरू त्यो पनि भनिदिनु के कसो हो सरहरू।
नपे भने नपे
अब यहाँ अन्तर्वार्ता भइरहेछ, उहाँ फेरि पछाडि केचाङ केचाङ कराउनु भयो भने त्यो राम्रो हुँदैन। बरु उहाँहरूको के छ कसो छ उहाँहरू पछाडि उ गरोस् होइन, सबले बोल्ने मौका दिउँला।
सबैलाई बोल्ने मौका दिन्छौँ, जो जो आउनु भएको छ इच्छा छ भने।
अब यो समस्या जति भए पनि समाधानको पाटोहरू छ दाइ होइन। हामीले अब तपाईँहरूको मात्रै समस्या होइन, समाधान भइ नै हाल्छ, समाधान भइ नै हाल्छ।
हामी त समस्या निकाल्ने होइन, समाधान निकाल्ने हो। चित्त बुझेन भने यसो गर्ने बोल्ने, जस्तो बेलामा बोल्न
तपाईँ एकअर्काको कुरा खुलेर छलफल गर्नु होइन, छलफल गर्नु पायो तर हातपात नगर्नु भनेको।
सबैभन्दा ठुलो कुरो अब तपाईँहरू श्रीमान श्रीमतीको कुरा हो।
सबैले म बोल्छु भनेर बोल्न पाइन्छ।
अब एक अर्कामा आरोप प्रत्यारोप लागेको हुनाहरू तपाईँहरू अब मिडियामा आएको कुरा मिडियामै ऊ हो भन्ने कुरो। उहाँहरूलाई चाहिँ तपाईँहरू अहिले हजुरहरूलाई उहाँहरूको सकेर तपाईँहरूको आफ्नो कुराहरू राख्न पाउनुहुन्छ। अहिले उहाँहरूको कुरा हुँदा हजुरहरू चाहिँ नबोलिदिनु होला मेरो दिदीहरू चेली होइन। सँगै बस्दा पनि के हो र, सँगै बसेकै पनि हो, श्रीमान श्रीमती नै हो। अब के छ, बाबुहरू उतै छ, घरै छ?
वीर विक्रमको
नानीहरू, नानी छ, छोरी
हजुर। ए छोरा चाहिँ उतै छ।
ल्याउनु पर्छ
दर्शकवृन्द, केही दिन अगाडि दुर्गा प्रसाद राईले आफ्नो श्रीमती हराएको र श्रीमतीलाई केही रुपियाँ पैसा हिनामिना गरेको भन्दै केही आरोपहरू लगाएर उहाँ मिडियामा आउनुभएको थियो। यति बेला उक्त उहाँले आरोप लगाइसकेपछि उहाँको श्रीमती सोममाया लिम्बू पनि आइसक्नु भएको छ र उहाँले पनि आफ्नो केही कुराहरू राख्नु भएको छ, श्रीमानलाई पनि केही आरोपहरू लगाउनु भएको छ। र यसरी आरोपहरू लगाइरहँदा आज दुवै पक्ष हुनुहुन्छ हामीमा, श्रीमान श्रीमती नै हामीमा आउनुभएको छ। वास्तवमा यो कसरी हुन गयो र उहाँहरू दुवैसँग हामी कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो श्रीमती अरूसँग गएको पनि भन्नुभएको थियो नि त,
यो घटना। हजुर यो उसैले भनेको हो, म गइसकेको मान्छेले किन खोज्नु, किन खोजी तलासी गर्छस् भनेर भनेको हो।
गएको
यो
हो तपाईँ? अनि श्रीमानलाई त्यसो भन्नुभएको रहेछ,
होइन, मैले चाहिँ यसो भनेको थिएँ, उहाँले त पहिला हिँडेको होला, राम्रो केटा खोजेर हिँडेको होला भनेर भन्नुभयो। मैले सिधै भने हो, मैले रेला गरेर भनेको कस्तो जातसँग बिहा गरिस् भन्नु, मैले दमाईसँग भनेर भनेको थिएँ मैले।
उहाँले त रेला गरेर भन्नुभएको रहेछ, तपाईँले त
रेल होइन, यो गएको कति महिना है, 2076 साल फागुन 15 गते यसले के भनेर गएको थियो भने, म इलाम जान्छु, पैसा खोज्नु जान्छु, पैसाको लागि मैले कुरा गरेको छु, दिदी भेनासँग जानुपर्ने छ, म जान्छु भनेर त्यो 15 गतेको दिन बिहिबार परेको थियो, बिहिबार नहिँड्नु शुक्रबारतिर जानु भनेर भन्दाखेरि होइन जान्छु भन्यो। मलाई स्कुलतिर पठायो नानी टिफिन गर्नको लागि। नानी टिफिन गरेर आउँदाखेरि हिँडिसकेको रहेछ। अनि हिँडेपछि त्यसको भोलिपल्टसम्म बिहान फोन गऱ्यो, त्यहाँदेखि अब फोन नगर्नु मलाई, इलामतिर फोन लाग्दैन भनेर भन्यो। किन लाग्दैन इलाममा फोन लाग्छ नि भनेर भन्दाखेरि यति लागे पनि गरौँला भन्यो। त्यसो भनेपछि त्यो बिहिबार भनौँ 16 गतेको दिन त्यसो फोन नगर्नु भन्यो। त्यहाँदेखि गायब भएको भएको एकैतालमा असार 15-17 गते कल गरेको थियो। अनि उसैले गरेको थियो। अनि मेरो फोन हरायो, हराएकोले गर्दाखेरि अर्को सिमबाट मैले साथीको सिमबाट मैले कल गरेको, म पोखरामा छु भन्यो। पोखरा किन गएको भनेर भन्दा तिमी कहाँ जान्छु भनेर कहाँ गएको गयो त भनेर भन्दा म पोखरा गएको भन्छ। के पोखरामा चाहिँ के गर्नु गएको भन्दा फ्याक्ट्रीमा काम गर्नु गएको भन्थ्यो है। कतिजना को को गएको भन्दा 6-7 जना छु भन्यो। अनि त्यहाँदेखि बन्द गऱ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट बन्द गर्यो। असार साउन भदौमा फेरि एकपटक गर्यो। अनि त्यति बेला फेरि यसले ब्याङ्क के भन्यो भने म बेङ्गलोरमा छु भन्यो, बेङ्गलोरमा नम्बर हेर्छु नेपालको।
जस्तै कि
अनि त्यसो भनौँ एकपटक त्यति बेला कल गऱ्यो, फेरि बन्द गऱ्यो। बन्द गरेपछि फेरि हाम्रो ससुरा मर्नुभएछ है, मर्नुभएछ। अन्त म अहिले पोखरामा छु, बाउ उता दमकमा मर्नुभएछ, उसको क्रिया बारेर बसिराखेको छु भनौँ। अनि यति पत्याउँदैनस् भने मैले फोटो खिचेर पठाउँछु भनौँ। फोटो खिचेर पठाएको थिएँ होइन, परालमा बसेको रहेछ, यहाँदेखि उधौँ लुङ्गी बेरेर परालमा बसेको रहेछ। फोटो यसो हेर्दाखेरि त उसको मात्रै खास चाहिँ खिचेको होला, तर दिदीको पनि फोटो आयो क्या, त्यही हेरेँ। होइन दिदी बाउ दमकमा मऱ्यो, दिदी पनि उता पोखरामा क्रिया बार्नु आयो त भयो भनेर भन्दै, होइन म हिजो आएको हो फेरि भन्यो के।
भनेपछि ढाँट्नुभयो तपाईँलाई, उहाँले ढाँट्नुभयो।
हजुर
जस्तै कि उहाँ घर छोडेर जानुभयो, तपाईँलाई अब एउटा कुनै अनुमति बिना तपाईँ सल्लाह बिनै गयो होइन, तपाईँले चाहिँ उहाँले भन्नुभएको छ तपाईँले कुटपिट गर्नुहुन्थ्यो अरे, अपशब्द गाली गर्नुहुन्थ्यो अरे नि त।
यो त सबै गाउँ समाजले थाहा छ, कुटेर पिटेर गएको हो कि के भएर गएको, म कुन तरिकाले हिँडेको, कुन तरिकाले बसेँ, कसरी हिँड्थेँ, कसरी डुल्थेँ, सबै उनीहरूले थाहा छ। अहिले उसले त हो मलाई आरोप, मलाई कुटेर खेदाएकै भन्छ नै भन्छ।
तपाईँले अनि श्रीमानलाई सोधेर चाहिँ जानुपर्छ नि त, एउटा श्रीमती भएर आइसकेपछि तपाईँ नसोधी जाने?
हो यो सोधेको थिइनँ मैले, मलाई रिस उठेर त्योभन्दा अगाडि मलाई एक हप्ताभित्रमा मलाई कुटेर लोत बनाएको थियो, मलाई दबाई पनि गरेन। हेर्नु यत्रो चिटपट मैले अघि भनेन तपाईँलाई, यत्रो चिटपट भाँचिन्जेल मलाई हान्यो त्यो माथिल्लो घर त्यो दिदीकोमा। त्यसपछि म बामे सर्दै सर्दै जाँदाखेरि घरमा लगेर यत्रो डन्ठाले हान्यो। त्यसपछि मैले सोधिनँ, मैले यसो जाँदैछु उसो जाँदैछु पनि भनिनँ। उसले जहिले पैसा खोज्नु जा, पैसा खोज्नु जा मात्रै भन्ने मलाई, जतिखेर पनि मात्रै पैसा खोज्नु, काम पनि नगर्ने हेर्नु है। अनि अलिकति पैसा खोज्नु ढिलो गरेर आउँदाखेरि कसो भन्थ्यो, ओ रन्डी, ओइ भालुनी कहाँ हराइस यत्रो बेरसम्म, नानीहरू रुसेको भन्ने। ऊ चाहिँ नहिँड्ने, खालि मलाई मात्रै पैसा खोज्नु लाउने। अनि चेलीबेटीहरू घर बाहिर थियो, दिदीले पैसा पठाए माग्न, अनि यस्तो यस्तो गर्नुपर्छ, उता ऋण तिर्नुपर्छ भनेर भन्थ्यो। भान्जी आउँथ्यो, भान्जीलाई पनि खालि नराम्रो देख्थ्यो हेर्नु है, रन्डी राँडी के के भन्थ्यो। चेलीबेटी आउँथ्यो, चेलीबेटीलाई पनि खालि त्यसै भन्ने। र उहाँको कुरा सुन्नुहुन्छ सही हो कि मेरो कुरा सही हो होइन, तपाईँहरूले पनि बुझिदिनु होला, छिमेकीहरूसँग पनि बुझ्नु सक्नुहुन्छ। र मैले के गरिनँ, थुक्पा पो बेचिनँ कि चाउमिन पो बेचिनँ कि मोमो पो बेचिनँ कि दाउरा पो बेचिनँ कि रक्सी पो बेचिनँ कि जाँड पो बेचिनँ कि कति थरी मैले गरेँ। तर अतिभन्दा चार नभएर नसकेर म हिँडेकै हो सर, सिधै म हिँडेको, नसकेर हिँडेको म
तपाईँले दुःख चाहिँ धेरै धेरै दिनुभएको हो कि हो त यहाँ
दुःख दिए दिए होइन, त्यो चाहिँ जे गाउँको छिमेकीले थाहा छ।
उहाँले भन्नुभयो?
यस्तो अपराध नबोलोस् कहिले पनि। मेरो दिदी यहीँ छ, बहिनी पनि यहीँ छ, नानीहरू पनि छ है। त्यस्तो त्यो रन्डी र भालुनी त्यसो भन्यो भने उनीहरूले सुन्नेछ, हो
हो। छ त हो बहिनी।
अनि तपाईँले श्रीमानलाई चाहिँ
सुन्नेछन्। अनैतिक कुरा नगर, आफैले यस्तो गल्ती गरेर 4-4 वर्ष हरायो, कति मैले बोलाएँ है, फकाएर कति के भनेर जे जस्तै पनि ऋण भन्ने छँदैछ, तिमी यस्तो काम नगर, यसरी नहिँड, कहाँ गयौ, जहाँ गए तापनि आऊ भनेर तिमीले कतिसम्म फकाएँ होला, के भन्यो होला, तिमीले खोज्दाखेरि कति खर्च लाग्यो होला, यस्तै मिडिया लाउनु पर्ने जमानामा निकालिसक्थ्यो तिमीलाई, किन ब्याजत गर्नु भनेर इज्जत जान्छ। फलानाको चेली, फलानाको छोरी, फलानाको बुढी भन्छन्। त्यही कारणले मैले नलाउनु भनेर चाहिँ मैले अहिलेसम्म पर्खिराखेको छु। 76 सालदेखि अहिले कति भयो त, 4 वर्ष भयो नि त।
तपाईँले त
अनि पनि हिजो अस्ति कन्ट्याक्ट बल्ल बल्ल भयो। कसरी यसको कन्ट्याक्ट भयो भने यो मलेसिया बोल्दो रहेछ एउटा, को भने फेरि मेरो भाइलाई नचिनेको रहेछ, मेरै भाइ कान्छा, अनि उनीहरू बोल्दो रहेछन् है। अनि यो त भाउजू पो रहेछ त भनेर भन, उसको डाइरेक्ट नम्बर माग्न भने, अनि डाइरेक्ट नम्बर मागेर मलाई दियो। त्यहाँदेखि यसले कल गर्नु थाल्यो है। कल भन्दाखेरि म्यासेज गरेँ, सेभ गर्दा इमो चलाउँदो रहेछ। सेभ गरेपछि अनि उसले पुरा को रहेछ भनेर पुरा बोल्नु खोज्यो, पुरा भिडियो कलमा बोल्नु खोज्यो। म चाहिँ अँ त्यो कहिले गरिनँ, पछि पछिबाट चाहिँ बोल्नु थालेँ। बोल्नु थालेपछि चाहिँ आऊ भनेर मैले फकाएकै हो, भनेकै हो, आउनु जता गए पनि जे भए पनि कोहीसँग गए तापनि नानीहरू मलाई नसम्झे नानीहरू सम्झेर आउनु भनेर मैले भनेको, भनेको भनेर ल भन त, किन आयो न, किन
तपाईँले देवरलाई पनि चिन्नु भएन
देवर म देवरसँग बोलेको छुइनँ होइन, छ भन्छ थिएन भन्दा टिकटकमा हो, टिकटक अनिस राई हो।
कन्ट्याक्ट बन्द गर्यौ, कन्ट्याक्ट किन बन्द गर्यौ? अनिस राई
टिकटकमा उहाँले मलाई उयो पनि गर्नुहुन्थ्यो, म पनि गर्थेँ। टिकटकमा हामी थियौँ, तर डाइरेक्ट कल हामी छौँ देवरसँग थिएन।
भनेपछि तपाईँ चिनजान भएको थिएन।
थिएन
तर देवर भनेर मैले चिनेँ होइन, ऊबाट टिकटकमा चाहिँ उमा मलेसियामा हुनुहुन्छ नि त, चिनेँ मैले। अनि त्यो टिकटकबाट चाहिँ हाम्रो थियो, बोल्थ्यौँ न, तर त्यो अब टिकटकको उयो चाहिँ गरेर गर्थ्यौँ भनौँ न। अब उहाँसँग चाहिँ हाम्रो मेरो बोलचाल छैन, बोल्दिउँ न हामी। त्यहाँबाट उहाँले त्यहाँबाट नम्बर मागेर चाहिँ त्यसरी टेक्निक खेलेर चाहिँ पुरा मलाई उयोमा कन्ट्याक्टमा ल्याउनु खोजेको रहेछ भनेर मैले पत्तो पाएँ
ल्याउन
अब तपाईँ भाग्नु
मैले।
खोजेको मैले।
भएछ नि त, छोरा नानीहरू छ, तपाईँलाई त टेक्निक गरेर हुन्छ कि मिडिया लाएर हुन्छ,
कसरी हुन्छ
अनि
ल्याउनु त पर्यो नि त।
के आइडिया गरेर ल्याउनु म खोजेको।
यहाँ सुन्नु न, अब त्यस्तो नानी र नानीहरूको भविष्य हेर्नु भने बुढीले पनि त बुढीको पनि त भविष्य हेर्नु पऱ्यो नि त। त्यो मेरो अर्काको छोरीले चाहिँ रन्डी र राडी भन्दै कुट्टा खेदाउन हुने, अनि उनीहरू उसको छोराछोरी चाहिँ मैले के स्याहारेर बस्नुपर्ने, मेरो चाहिँ ज्यानको माया लाग्दैन भन्नु त।
तिमीले टिकटक हेर्छौ भने त म जमाना 73 सालदेखिको छ टिकटक मैले राखेको। अन्त कसले चाहिँ रन्डी र भालुनी भन्यौ फेरि? अहिलेसम्म त मैले भनेको छुइनँ। त्यो भोइस मेसेज सुन्छौ?
भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरै छैन, भोइस मेसेजको कुरै छैन।
सुन्छौ? मैले कसरी बोलेको छु, तिमीले कसरी बोलेको छौ, कति मुख छारेर बोलेको छौ, सुनाइदिउँ अहिले यहीँ मिडियाको छेउमा? असत्य बोल्छौ? तर सत्य बोल है फेरि,
तपाईँले श्रीमानलाई 7जनामा पुर्याउँछु भनेर हिँड्नु भएको थियो अरे नि त नि।
धर्म सम्झेर बोल। बोल्छौ भने गल्ती गर्ने को हो?
मैले त्यस्तो भनेको छुइनँ।
आफ्नो श्रीमानलाई
सातजनासँग पुऱ्याउँछु भने कहिले पनि भनेको थिइनँ। उहाँले पनि त भन्नुहुन्थ्यो नि, तँ हिँडेको भोलिपल्ट म बुढी ल्याउँछु भनेर भन्नुहुन्थ्यो। अनि मैले ल 7जना पुऱ्याएको उसले रेकर्ड निकाल्नुहोस् न त, कुन कुनसँग बिहा गरेँ कसो गरेँ भनेर उहाँले रेकर्ड निकाल्नु सक्नुहुन्छ भने निकाल्नुहोस् न त, ल निकाल्नुहोस् न त,
तिम्रो त छ सत्य अहिले देखाइदिन्छु, छ यहाँ सबै तानेको छु, राखेको छु। को कोसँग हिँडेको छ, को कोसँग बसेको, को कोसँग रहेछ, सुतेर टिकटक गरेको त्यहाँनिर छ, देखाऊँ?
देखाउनु न नि,
साँच्चै
देखाउँदा भइहाल्छ नि।
त्यो सुतेर टिकटक बनायो भनेर तपाईँले उहाँलाई श्रीमतीलाई एउटा आरोप लाउनु भएको थियो।
होइन हो।
हजुर हजुर।
हजुरको प्रश्न हामीले उहाँलाई गऱ्यौँ,
त्यो त भनेको छुइनँ नि त अहिलेसम्म मैले त्यसलाई उसलाई त यसो भनेको छुइनँ, बिहा गरेर गएको रहेछ तँ यस्तो भनेको त छैन नि त। त्यो पठाएको पनि छैन पनि, बरु मैले तानेर राखिदिएँ, तिमी यसरी यसरीसँग बिहा गरेको रहेछौ, यसरी गएको रहेछौ भनेको छैन भने मैले भनेको छु।
अनि
यो तिमीले पनि कुनै दिन पठाएको छु मैले
माया त गर्दो रहेछ,
अहिले यो मिडियामा चाहिँ के भन्नुभएको छ भने उसले बिहा गरिसकेको छ, 6-7 जनासँग बिहा गरिसकेको छ भनेर भन्नुभएको छ नि त, भनेको छ नि त।
भनिदिउँ? अनि बिहा गरेको छु भनेर सुन्ने छ, दिदी पनि छ, मेरो बुढो कतारमा छ भन्ने चाहिँ को हो?
तपाईँले आफै भन्नुभएको रहेछ नि त नि।
दिदी पनि छ त यहाँ,
मैले ए बाबा मैले बिहा गरेको छु भनेर कहिले भनेको छुइनँ मैले। ल मैले एकचोटि मैले हो को के जातसँग बिहा गरिस् भनौँ, हो मैले दमाईसँग गरेँ भनेर भने मैले।
किन भन्यौ न? यस्तो के भने नि, आऊ पोखरमा छौ कि जहाँ छौ घरमा आऊ भन्दाखेरि मलाई किन खोजी तलासी गर्छस्, मैले बिहा गरिसकेको हो, तैँले बिहा गरेर बस्न मभन्दा राम्रो भन्यो कि। अनि के जातसँग गरिस् भने दमाईसँग। यो चाहिँ भयो गयो, यो चाहिँ भयो है, यति नै भयो। त्यहाँदेखि अरू कुरो भएन भनौँ।
ठिक छ, अहिले जातको कुरा नगरौँ। जस्तै कि आफ्नो श्रीमानलाई बिहा गरेर बस भन्न त तपाईँलाई अब त सुहाएन नि त, फेरि तपाईँले त एउटा सन्तान छोडेर जानुभयो होइन।
जुनै जातसँग ठिकै छ।
अब अलिकति गल्ती चाहिँ तपाईँकै देख्यो क्या
मेरो अलिकति गलत भयो होला, तर उहाँले मलाई कुटेको, दिनरात कुटेको र कचकच गरेको म सुन्नु नसकेर गर्नु नसकेर म नानी छोडेर हिँडेको।
हिजो अस्ति पनि बिहा गर्नु भनेर भनेको छ। कहिले चाहिँ
हेर्नु दिन खालि पैसा मात्रै खोज्नु जा, जतिखेर चामल किन्नु पऱ्यो भने पैसा, भाडा तिर्नु पऱ्यो भने पैसा खोज्नु लाउने।
दिनरात कहिले चाहिँ कुटे त? अहिले यहाँ यो ठाउँमा छौँ कि माथि खासै यो त धरानमा हुनुपर्ने, यो कुरो धरानमा हुनुपर्ने क्या, धरानमा हुनुपर्ने। भाडा कति महिनाको छ, कहाँ कहाँको को कसको के के ऋणहरू कता कता छ, भाडा तिरेको छौ?
भने
पैसा त दिदीले पठाएको रहेछ, मलाई थाहा छैन। मैले कमाएको पनि तिमीलाई नै, तिमीले उताबाट क्या, उताबाट पैसा मैले है यसले दिदीले पठाएको रहेछ 81,000 होइन, त्यो किस्ताबाट निकालेको रहेछ 80,000 निकालेको रहेछ, मलाई 30,000 निकाल्छु है भनेर भनौँ। अनि एउटा दाइलाई साइन गर्नु पठाएँ, म काठमाडौँ थिएँ, तालिममा थिएँ, बाहिरको लागि म तालिम गर्दै थिएँ। अनि उसले त्यो 80,000 निकालेकोमा मलाई 15,000 पठायो। अनि मेरो काम नमिलेको गर्दै गर्दाखेरि उहाँबाट त्यही पैसा नै 9,000 पठाइदिएँ, 6,000 मात्रै मैले चलाएँ। उता काम गरेँ, उतै काम गर्दै, उतै तालिम गर्दै उतै बसेँ है। एक महिना बस्दाखेरि यो मेरो घर व्यवहार बिग्रेको हो, अरू केही होइन,
तपाईँले पनि नि
यहाँ सुन्नु त, उहाँले झुट बोल्नुभयो यो पैसा किस्ताको बारेमा।
झुट होइन। हिँड्न ल,
80,000 मैले मागेको, 80,000मा मलाई 70,000 मात्रै दिनुभयो त्यहाँ त्यो किस्ताबाट होइन। उहाँले अनि भन्नुभयो म तालिम गर्नुपर्ने भनेर भन्नुभयो। मैले पैसा यहाँबाट मैले पठाइदिएँ 30,000 पठाएँ।
ठिक छ, 70,000 हो कि 80,000, तर यहाँ छ, अझै छ, यहीँ छ।
30,000मा मैले अरू पैसा राखेँ। उहाँले भन्नुभयो नानीलाई उयो नानीहरूलाई घरमा खर्च गर्नु भन्नुभयो। अनि अरू उपरान्त पैसा मैले राखेँ, उपरान्त 30,000 मैले पैसा उहाँलाई पठाइदिएँ। अनि पठाइदिएँ, एक महिना बसेर उहाँले खोइ के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा भएन।
30,000 कसले पठाएको?
त्यो चाहिँ त्यो एक महिना पछाडि फर्केर आउनुभएको उहाँ।
अनि 30,000 चाहिँ कसले पठाएको?
मैले पठाएको, मैले पठाएको,
होइन, 15,000 पठाएको होइन, गफ गर्छौ फेरि?
मैले पठाएको, मैले
असत्य नबोल भन्दैछु म साले।
असाध्यै होइन।
कति निकालेको? 30,000, 70,000 निकालेको कि 80,000 त्यहीँ कार्डमै छ।
छ छ छ कार्डमै छ।
तर जे होस् किताबानीहरूले 80,000 भनेर भन्छन्, भन्न चाहिँ है 80,000 कि 70,000 त्यहीँ छ, यहीँ बोकिराखेको छु मैले। एउटा फरबटो, एउटा जीवन विकास छ, एउटा सहाराहरू छ है। अब मैले हुन्छ भनिहालेँ, अब घर व्यवहार गर्ने उही नै, म सबै एकै पैसा बोकेर म हिँडेँ।
नास्ता समेत म घरमा खान्थेँ, बरु खैनी छैन भने खैनी ल्याइदिन्थ्यो उसैले। 4 आनामा पैसा बोकेर हिँड्थेँ मैले। कोही बेला काम भएन, हप्ता 15 दिन जस्तो काम भएन होला हुन त, तर पनि जे होस् गरिराखेकै थियौँ त घरमा, व्यवहार त राम्रै थियो त। तिमी चाहिँ के भएर कसले उचालेको तिमीलाई एक्कासी?
अनि तपाईँ त रक्सी खाएर अनि श्रीमतीलाई ढाड खुस्ने गरी कुट्नुहुन्थ्यो।
रक्सी खाएँ, रक्सी खाएर कुटेको हो र?
जाँड रक्सी खानुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, जाँड भक्कु खाने, भक्कु खाएपछि मातेपछि पुरा झगडा गर्ने अनि त्यहाँबाट।
ए अँ, कहाँ कहाँ खाने? ए हो र?
अनि
अनि उहाँ सुन्नु है, अब उहाँले पैसाको खोजी गर्दै हुनुहुन्छ। पैसाको खोजी गर्दाखेरि मैले कसो गरेको भने सबै त किस्ताबाट निकालो, नानीले एप्लिकेसन, नानीले ड्रेस, नानीले किताब कपी, त्यहीँबाट किस्ताको पैसाबाट,
तिमीले नै सबै गरेको होइन, मैले गरिनँ। किस्तैबाट है
किस्ताबाट भनौँ न। अब उहाँले भन्दै हुन्छ त हप्तामा कति एकचोटि दुईचोटि काममा जान्थेँ भन्दै हुन्छ नि होइन। त्यसरी अब उसको कति थियो हाजिरा, 1000 रुपियाँ थियो दिनको, अब हाफ बेला गयो भने 500 मात्रै हुन्छ हो कि भने त्यसै गरेर ल्याउनुहुन्थ्यो, अलिअलि ल्याउनुहुन्थ्यो, नल्याउनु ल्याउने थोरै थोरै ल्याउने। अब भाडा तिर्नु पर्थ्यो, अनेक थरी त्यहीँबाट खानु, पानी समेतको पानी पैसा तिर्नु पर्थ्यो। र सबै उहाँले भन्नुहुन्छ पैसा लगाएर गयो, यति खायो उति निकाल्यो भनेर भन्दै हुनुहुन्छ।
तिर्नुपर्ने हो, त्यो त हो तिर्नुपर्ने। ए बाबा, म लगेर गयो भनेको छुइनँ के, त्यो पैसा लिएर गएको छ भनेको छु त त्यहाँ मैले छैन।
त्यो घर खर्चमा ऋण पर्यो,
घरमा के के गरेर ऋण कता कता लगानी गरेको छ, कहाँ दिएको छ कि कसरी त्यत्रो ऋण भयो त भयो।
त्यो त उहाँले चाहिँ सोध्दै हुनुहुन्छ।
अब त्यो पो मैले बुझ्न खोजेको। तिमीले जे होस् होइन सर, यस्तो नि कुरो एकछिन सुन,
उहाँले सोध्दै हुनुहुन्छ होइन, त्यो पैसा मैले सबै अब चामल नुन तेल, उहाँ बिराम पनि हुनुभयो, 1-2 महिना बिराम हुनुभयो, उयो टाउको उयो के अरे नसा, त्यो त्यहाँबाट पनि मैले भने यहाँ सुन्नु न एकछिन नबोल्नु, यस्तो उहाँबाट ऊ बिराम हुँदाखेरि मैले 1 महिनासम्म पैसा थिएन।
किन्नु त पऱ्यो त, त्यो पहिलेको कुरा छोडिदेऊ, पहिलेको कुरा छोडिदेऊ त, यहाँ सुन न।
मेरो भाइले पनि 10,000 पठाएको थियो कतारबाट, र मेरो माइतबाट पनि ल्याएँ 15,000, 10,000 पनि ल्याएँ, मेरो भाइले 20,000 पनि पठाइदिनु भयो उहाँ बिराम हुँदाखेरि ब्रेनको। अनि त्यहाँबाट अब कमाइ छैन, खानै पऱ्यो होइन। अनि उहाँ दिदीले पनि पठाइदिनु भएको थियो, त्यही खर्चमै भयो।
त्यो छ, त्यो ऊ छ त, लेखित छ, ल ल ल ल्याऊ, त्यो ल्याऊ।
अनि त्यहाँबाट छ जति छ त्यो मेरो ब्यागमा छ, त्यो त्यहीँ छ। अनि त्यहाँबाट दिदीले पैसा पठाउनु भएकोमा चाहिँ के कारण छ भने उहाँको ऋण तिर्ने पनि अलिकति पठाउनु भएको थियो, 30,000 मैले तिर्दिएँ। र भान्जीको उपचारमा पनि मैले हालिदिएको छु त्यही पैसा, र भान्जीको चामल किन्ने तेल किन्ने पनि त्यहीँबाट मैले हालिदिएको छु, लुगा किन्ने मोबाइल किन्ने सबै त्यही पैसाले मैले खर्च गरिदिएको छु भान्जीकोमा। त्यति हो मेरो चाहिँ कुरा।
त्यो चाहिँ मलाई थाहा छैन है, दिदीले कति पठाएको रहेछ तिम्रो नाममा, मेरो नाममा भन्ने फाल्टै नै छ है।
अनि एकचोटि यहाँ सुन्नु, एकचोटि फेरि पहाड बाउ खस्दाखेरि पनि दिदीले पनि पठाउनु भएको थियो, त्यो पैसाले पहाड जानुभएको उहाँ।
त्यो त दिदीले पठाएर गयो अरे, त्यो त होइन।
यस्तो छ नि दाइ, जुन चाहिँ उहाँले पैसाको कारोबार गर्नुभयो, घर खर्चमै उहाँले चाहिँ गर्नुभयो जस्तो देखियो नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
हो ठिक छ, म केही छैन, त्यो हो खर्च भयो, त्यो म खोज्नेवाला पनि थिइनँ नि त, म खोज्नेवाला पनि थिइनँ। जति त्यो किस्ताको के के गरेको छ त्यो चाहिँ अब सफा गरौँ, आउनु, तिमीले यत्रो पैसा लगेर गएको छैन, छ पनि भनेको छुइनँ, आउनु, त्यो सफा गरौँ, को को छ कता म जान्दिनँ, तिमीले कता कता गरेको छौ, आउनु अनि मिलेर बसौँ नै भनेको मैले। अरू त्यो तिर्नुपर्छ भनेको छैन, थिइनँ। तर उसले अब अनैतिक काम गर्नु थालेपछि आउँदिनँ भनेपछि त यो किस्ताले त मलाई त पक्र्यो है।
ठ्याक्कै यति बेला तपाईँहरूको भेट भइरहेछ अहिले, कति वर्षपछि भेट भयो?
हजुर 4 वर्ष भयो
4 वर्षमा एउटा आफ्नो सन्तानहरू छोडेर गएको त्यत्रो व्यवहार छ, तपाईँले फोन त गरेर बुझ्नु पर्थ्यो नि।
अब कुन तरिकाले मैले बुझ्नु, मलाई त म त मन माया बाँधेर हिँडेको, म त कति कति सहनु, आइमे भएर कति सहनु, छ दुइटा जति कति गर्नु।
अनि सन्तान थिएन तपाईँको? अनि दुईवटा सन्तान थियो।
अब नानीहरूकोबाट मलाई नै गाली गर्ने, भान्जीकोबाट मलाई नै गाली गर्ने, उयो एउटा बहिनी छ उयो उसकोबाट मलाई नै गाली गर्ने, जसबाट मलाई गाली गर्ने, बरु मेरो मन मरेर म हिँडेकै हो। म यति मेरो मैले यति त मेरो गलतै हो, म त सिधै भन्छु, हिँडेकै हो म त।
हिँडेकै। ए मैले त्यसरी कुटपिट गरेँ, अति गरेँ है, होइन?
अतिभन्दा पनि चार नगरेपछि त हिँड्नै पऱ्यो नि। अब माइतबाट चामल पनि ल्याउँथेँ, अनेक थरी पनि ल्याउँथेँ मैले, ल्याएको छ कि छैन?
ला साला कहिले चामल ल्याइस् फेरि माइतबाट चाहिँ गलपारा साला हरामी, तर इज्जत बेइज्जत साले
ल्याएको छ कि छैन? ल्याएको छु कि छैन? थाहा भइहाल्छ नि माइतबाट चामल ल्याएको छ कि छैन भनेर। तिमीहरूले कति कतिसम्ममा कति कतिसम्ममा गरेको छौ?
कहिले चाहिँ ल्याइस् गलपारा राँडके बान्लाई होइन, म होइन फेरि
ए के के गरेको छु मलाई मात्रै थाहा छ।
माइतबाट कहिले पैसा ल्याइस् कहिले त्यो सबै ल्याएर देखालो।
ल्याएकै छैन नि, ल्याएकै छैन नि पैसा माइतबाट होइन, माइतबाट 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ ल्याएको छैन होइन,
लिएर त्यो कागज निकाल त, कागज निकाल त, कागज निकाल, कति रहेछ तिरौँला, म तिर्छु, बरु तिर्छु।
1 रुपियाँ पैसा ल्याएको छैन। तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छौ भने त तिमीहरूले त्यसो भने मेरो भाइले कतारबाट पठाइदिएको चाहिँ खै?
देखेको कुरा हो त्यो, त्यो चाहिँ देखाउनु पऱ्यो नि त। तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भएको त,
अनि ठिक छ, व्यवहारमा भयो होला कि
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खै?
तिम्रो पनि देखाउ न त।
गिदीको दबाई गरेको चाहिँ खै?
त्यो कागज निकाल न त, कागज निकाल न त, ल कागज निकाल, कति पठाएको रहेछ
बिस्तारो गरौँ, बिस्तारो बोलौँ।
म टिभी किन्ने मान्छे जिउँदो छ, टिभी किन्ने मान्छे जिउँदैछ।
मेरो गिदीमा अरे साल हरामी हिँड तल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएछ, खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाले किस्ता पैसा?
कसले किनेको रहेछ अरे? के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन, हो कि होइन तैँले? म धरान जाँदिनँ भनिस् होइन, खास धरान जानुपर्ने हो नि त।
कहाँ जानुपर्ने म चाहिँ? अनि त म के
आवेशमा नआई कुरा गरौँ।
धरान जानुपर्ने हो नि त, यहाँ किन बोलाइस्?
धरान चाहिँ किन मैले जानुपर्ने?
कहाँबाट पैसा निकाले? किस्ता कहाँ पसेको छस्? कहाँ पसेको किस्ता चाहिँ कहाँ पसेको?
कहाँ पसेको जस्तो लाग्छ?
धरान होइन?
कसले पसाएको? म मेरो जबरजस्तीले पसेको? म
मैले पसाएको त, तँ पस भनेर?
कसले पसाएको त? म आफै जानी जानी पसेर मैले के पैसा निकालेर चयन गरेको छु मैले?
सल्लाह प्राधित ए को कोसँग कहाँ कहाँ सल्लाह अरे?
तिमीहरूको नानीलाई कसले पकाएर खुवायो, कहाँबाट जुटाएर ल्याएर खुवाएँ, के गरेँ मैले तिमीहरूको नानीलाई? एक एक महिनासम्म काठमाडौँमा गएर बस्यौ, काठमाडौँमा एक एक महिना बसेर खाइस्।
तैँले मात्रै गरिस्, तैँले मात्रै, मैले गरिनँ।
कुन पैसाले बसेर खाइस्?
त्यही पैसाले हो, त्यो पैसा हो, म काम गरिनँ।
कुन पैसाको?
उहाँबाट पैसा कति पठाएँ भन् त?
कुन पैसाले?
होइन, त्यो दुईजनाकै नानी हो, दुईजनाको व्यवहारमा
कति पठाएँ? पठाएँ कि पठाइनँ पैसा काठमाडौँबाट?
कति कतिसम्म मैले बच्चाको गरेको थिएँ। राति नानी पिसाब फेरेर मुत्दाखेरि पनि ओ रोन्डी के एक फर्का फर्के सुतेको भनेर कुटी निकाल्छ ओछ्यानबाट।
गफ नगर साला, त्यो गर्छस्।
मलाई माइतमा पनि कुटेको छ यसले,
म कामबाट आउँदाखेरि दिनभर केटाहरूसँग तास खेल्दै बसेको चाहिँ को हो?
माइतमा पनि कुटेको छ।
नानीहरू कति बिजोग भएको थियो हो, हानेको त्यति बेला चाहिँ एक बान हानेकै हो।
तास हो, मैले खेलेँ, तास खेलेँ मैले। एक बार मात्रै हानेको छ अरे, एक बार मात्रै हानेको छस्?
ए कतिपटक खेलेपछि तास नखेल भनेर कति भने मैले, तास नखेल रात अब दिदी भेनाको घर जान्छु भनेर भन्थ्यो, फेरि दिदी भेनाले सोध्छु आएकै छैन, कहाँ जान्छ?
माइतमा सुद्धा कुटेको छस्, माइतमा समेत कुटेको छ यसले, माइत समेत मैले कुटेको छ यसले।
सुन्नु न एउटा अब श्रीमान
राति 12 बजी 2 बजीतिर आउँछ। अनि दिदी भेनाले भन्दाखेरि छैन भन्छ।
तर एउटा कुरा नि दाइ, तपाईँ यहाँ सुन्नु न, एउटा कुरा नि तपाईँले त्यस्तै ढाडै खुस्किने गरी चाहिँ कुट्नु हुँदैन थियो क्या। तपाईँले अहिले मिडिया गएर त यस्तो गर्दै हुनुहुन्छ, पहिला कसो गर्नुभयो होला?
अनि उसले चाहिँ के घोत्ने हो त? उसले पनि उसैले गल्ती गर्दैछ, ऊ नै मसँग नराम्रो बोल्ने त हो।
अनि तपाईँहरू अहिले हेर्दा नि
कुटे कि कुटिन कि एउटा मुख मेरो है त्यस्तो छ, हिँड्न बरु धरान। को को समाजले बोलिहाल्छ,
किन म धरान हिँड्नु?
होइन, सुन्नु न तपाईँहरू नि
को कसको गल्ती छ, बुढीको गल्ती छ कि बुढोको गल्ती ठेक ठेकी निकालिदिन्छ।
सुन्नु, हामीले त निष्पक्ष तपाईँहरूको समस्याहरूलाई सुन्ने हो, हेर्ने हो, तर अब अहिले हेर्दा तपाईँहरू दुईजना बराबरै लाग्यो क्या मलाई।
हजुर, किन ट्याउ ट्याउ गराउनु
गल्ती तपाईँहरू दुवैजनाकै देखियो। अब यो व्यवहारको कुरा आयो होइन,
होइन? ए बाबा मेरो गल्ती छ भने ठिक छ, म जसुकै गरोस्, मलाई कुटोस् कि पिटोस् कि के जसुकै।
अब उहाँले घर छोड्न
अहिलेसम्म म यत्रो वर्ष हरायो होइन, बल्ल बल्ल निकाल्दा पनि यो खालको कुरा गर्ने त राम्रो तरिकाले सहमतिमा त आउनु त पऱ्यो नि त, पर्ने हो नि त यो
अब त्यही त सुन्नु न कुरा सुन्नु न, सहमतिमा अहिले होइन, सहमतिमै आएको हो नि त अहिले तपाईँले आरोप लगाउनु होइन, अहिले 3-4 वर्ष पछाडि ऊ आउनु भनेको सहमतिमै आउनु नि त दाइ, उहाँ नत्र नआउनु सक्थ्यो।
सहमतिमा यो हो। यो कति ब्याज भयो यति यो नगरेको भए आउँथ्यो, यो
त्यही त तपाईँले त्यो गरेपछि उहाँ सहमतिमै आउनुभयो। अब सहमतिको कुरा के भने अब तपाईँको पनि पैसा ऋणहरू व्यवहारहरू बिगारेर गयो भन्नुभयो होइन, अब थोरै यता आउनु होइन, बिगारेकै रहेछ तर घर खर्चमै गरेको भन्दै हुनुहुन्छ उहाँहरूले होइन।
नगरेको होइन, बिगारेकै रहेछ त। ए भन्छ अब कसरी त्यत्रो घर खर्च लाग्छ तब अब यत्रो खर्च त्यो सल्टाउनुको लागि नै यसले बोलाएको, किन मिडिया लाउनु, किन दुनियाँले देखाउने भनेर मैले कति भनेको मैले।
अब के छ त अब तपाईँहरू दुवैजनाले त्यसलाई सल्टाउने हो कि? अब अहिलेसम्म चाहिँ के तपाईँले त्यो ब्याङ्क
दर्शकबिन, यी श्रीमान श्रीमतीको यति राम्रा छोराछोरी पनि छन्। दर्शकबिन, उहाँको कुरा नमिलिसकेपछि हामी कुरा मिलाउने तर्फमा छौँ। दर्शकबिन, कसरी मिल्छ हामी अर्को भिडियोमा देखाउनेछौँ, हामीले फलोअप गर्नुहोला भन्दै म तिनजुरे अन्लाइन टिभीको प्रस्तोता देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो।